यदि कोही व्यक्ति लामो अवधिबाट बिरामी हुन्छ, ल अब म विदेश गएँ, मेरा ग्रहहरू हेराएको थिएँ, राम्रो थियो, गुरुहरूले राजयोग परेको छ, तिमी लक्ष्मीको स्वरूप लिएर जन्मेका छौ, तिमी राजाको स्वरूप लिएर जन्मेका छौ, तिमी पक्कै करोडपति हुन्छौ, तिमीलाई digital market, online market, social media, जागिर पेसा, उच्च पद प्रतिष्ठाहरू काम सफल हुन्छ भनेर भनिएको थियो। तर भएन, त्यस्तो उल्टो भयो। अचानक तपाईँ विदेशमा गएर बिरामी हुनुभयो, स्वदेशमा बिरामी हुनुहुन्छ। ल अब तपाईँले America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai, अब पैसा हुने मान्छेले सबै ठाउँमा देखाउनु भयो, बिमारी हुनुहुन्थ्यो, रोग ठिक भएन, रोगले छोडेन। हुनसक्छ तपाईँको जीवनमा कोही डक्टरी समस्या नभई अन्य कुनै तान्त्रिक प्रेतबाधा, अनेक प्रकारका समस्या हुन सक्छन्। त्यसलाई तपाईँ लामो समयबाट कुनै रोगहरूको पत्ता लागिरहेको छैन, डक्टरले पनि त्यो रोगको रिसर्च गर्न सकेको छैन, पत्ता लागेन, एक्सरे गराइयो, एमआरआई गराइयो, सिटी स्क्यान गराइयो, अनेक प्रकारका भिडियो एक्सरेहरू गराइए, सबै गराइए, ब्लड टेस्टहरू गराइए, सबै चिजहरू गराइयो, तर कुनै पनि रोग पत्ता लाग्दैन। शरीरमा कहिलेकाहीँ जिरिङ्ग हुन्छ, कसैलाई देख्यो कि रिस उठ्छ, मन्दिरमा गयो कम्पन हुन्छ, राति कुनै छाया आफूसँग आएर बसेको हुन्छ, ऐठन हुन्छ, चिल्लाउन मन लाग्छ, सुसाइड गर्न मन लाग्छ, डिप्रेसन, तनाव बढी हुन्छ र यस्ता समस्याहरू मानवमा थुप्रै आउँछन्। पति पत्नी बिचमा लडाइँ झगडा, छोडबिछोड, बुबा आमाको हानि, घर ग्रहमा कलह विग्रह, धन बचत नहुने समस्याहरू हुने, भएका वंशहरू मासिँदै जाने विभिन्न समस्याहरू नराम्रो चिजहरूले आउने गर्दछ। यस्तो अवस्थामा मैले तपाईँलाई आज केही 14वटा यस्ता टिप्स लिएर आएको छु जो हरेक व्यक्तिका लागि अमृत वरदान छ। यदि म सबैसँग पूजनीय गुरुजन पनि हुनुहुन्छ, कति कुरा मैले नजानेको हुन सक्छु, कतिजना बुबा आमाले जानेको हुनुहुन्छ, कतिजना गुरुले जानेको हुनुहुन्छ, यो भिडियो चाहिँ तपाईँहरूको लागि अमृतमय नै छ। मेरो हिसाबले हेर्दाखेरि हरेक प्रकारको रोगहरू, हरेक प्रकारका सयौँ लाखौँ रोगहरूको अन्त्य एकैचोटि तपाईँले गर्न सक्नुहुन्छ यो टिप्स अपनाएर। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जरमा सेयर गर्न अनुरोध गर्दछु सबैको लागि। आउनुहोस्, आजको लागि हामी कुनै पनि व्यक्ति लामो अवधिबाट रोगी छ, बिरामी छ, त्यसबाट हामी कसरी मुक्ति प्राप्त गर्न सकिन्छ। अनेक प्रकारका इलाज गराउँदा गराउँदै पनि हामीले त्यसको सफलता पाउन सकिएन भने यो सजिलो टिप्सहरू आज मैले लिएर आएको छु। यदि तपाईँ घर परिवारमा कसैको रोगी हुनुहुन्छ, हजुरबा, हजुरआमा, आमा, दाजुभाइ, दिदीबहिनी, हरेक व्यक्तिलाई आफ्नो आफ्नो रोगले छोड्दैन। पिछले जन्मको कर्म हामीले भोगिरहेका हुन्छौँ। त्यस कारणले लामो समयदेखि रोगबाट पीडित हुने व्यक्तिले यदि रोगले छोडेन, अब मर्ने, सुसाइड गर्ने विचार गरियो भने यो केही टिप्सहरू मैले तपाईँलाई आज लिएर आएको छु। पक्कै पनि यो टिप्स अपनाएर तपाईँले लाभ प्राप्ति हुन सक्छ। एकपटक मात्र गरेर हेर्नुहोस्, केही समयपछि तपाईँले मलाई फोन गर्नुहुनेछ। हरेक हप्ता यदि रोगी छ भने जो व्यक्ति प्रत्येक दिन एक हप्तासम्म उसको शिरमा रोटी बनाएर तेल लगाएर, नभए आटाको डल्ला बनाउने, आटाको डल्ला बनाएर त्यहाँभित्र सेतो तिल, कालो तिल बराबर मात्रामा र बराबर मात्रामा सक्कर, गुण बेली यसलाई चाहिँ भनिन्छ, त्यसलाई चाहिँ आटाको डल्लाभित्र मोमोको डल्लो बनाए जस्तै गरेर भर्नुहोस् र 7 दिनसम्म लगेर गाईलाई खुवाइदिनुहोस्। तपाईँको जस्तो सुकै समस्या पनि रोगी रहेछ भने डक्टरले पत्ता नलगाउन सकेको रोगहरू अन्त भएर जान्छ। यति लेखेर राख्नुहोला, विचार गरेर हेर्नुहोस्। 7 दिनका दिनमा तपाईँले मलाई फोन गर्नु भएन भने अर्को कुरा, काग कुकुरलाई चाहिँ अलि चिनी हालेर, थोरै सक्कर राखेर, बेली राखेर या चिनी राखेर मिठो रोटी बनाएर कौवालाई 7 दिनसम्म लगातार यसले खान दिन्छ, कुकुरलाई लगातार 7 दिनसम्म खान दिन्छ भने तपाईँको जस्तो सुकै बिरामी किन नहोस् उसलाई चाहिँ शिरमा बार गरेर दिनुपर्छ है, उसको शिरमा घुमाएर दिनुपर्छ, उसको हातबाट हात लगाएर दिनुपर्छ जो रोगी हुनुहुन्छ। यदि गर्दाखेरि तपाईँले खुवाउन सक्नुभयो, हरेक दिन यति रोटी खुवाउनु भयो भने आकस्मिक समस्याबाट, तपाईँको अकाल घटनाबाट, तपाईँ मृत्यु पनि नजिक आएको रहेछ भने मृत्युबाट पनि बच्न सक्नुहुन्छ। रोग बिमार कुनै लाग्दै लाग्दैन। यति कुराहरू लेखेर राख्नु होला। अर्को कुरा, उच्च रक्तचापको बिरामी, रोगी, बिरामी, बीपी हाई, सुगर, कोलेस्ट्रोल, अनेक प्रकारको बेचैनी, सुसाइड, डिप्रेसन, मन नियन्त्रण नहुनु, हरेक रात तपाईँको लागि समस्या हुनु, डर, त्रास, भूत, प्रेत, बाधा आदि तपाईँका लागि कुनै माताकोमा, ढ्याङ्ग्रो ठडाउनेकोमा आदि जाँदाखेरि तपाईँ त म काली, म मसान, म बोक्सी, म भूत प्रेत आदि भन्ने गर्छन्। यी सबै चिजहरूको एउटै समाधान छ। यसलाई चाहिँ तपाईँको लागि तपाईँले बिहानै उठेर बबुलको रुखमा गएर तपाईँले एउटा भाँडोमा पानी भरेर तपाईँले चाहिँ त्यहाँ गएर बबुलको रुखमा गएर यदि पानी चढाउनुहोस्, यो 21 दिन गऱ्यो भने त्यो व्यक्तिलाई कुनै पनि नराम्रो चिजहरू कहिले पनि आक्रमण गर्नु छैन, तपाईँको जीवन सफल हुनेछ। एउटा कुरा लेखेर राख्नु होला। अर्को तेस्रो नम्बरको टिप्स म तपाईँलाई बताउँदैछु। बिहिबारको दिनमा पाकेको फर्सी जुन हुन्छ नि, पहेँलो भएको फर्सी, तपाईँले बुझ्नु भएको होला, त्यो पाकेको फर्सीलाई चाहिँ तपाईँले या कस्टर्ड स्याउदाना कस्टर्ड भनेको त बुझ्नुहुन्छ नि, त्यसलाई चाहिँ बिहिबारको दिनमा तपाईँले मन्दिरमा लगेर जुन रोगी बिरामी हुनुहुन्छ घरको, त्यसलाई लगेर दान गरिदियो भने 100मा 100% तपाईँको रोग बिमार, यो चाहिँ 7 दिन गर्नुपर्छ है। गाह्रो कतिको पैसा होला नहोला, ऋण खोजेर पनि तपाईँले हस्पिटलमा गएर करोडौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गर्न, रोगै पत्ता नलाग्न भन्दा त यो कार्य तपाईँको लागि एकदमै सजिलो लाग्छ है मलाई चाहिँ। अनि अर्को कुरा, कोही कानको रोगी हुनुहुन्छ, कान पाक्छ, कान सन्चो हुँदैन, डाक्टरलाई देखाए नि हुँदैन, केही उपाय लाग्दैन, कान सुन्दैन व्यक्तिले, कान बहिरा हुँदै गए, कालो तिल सेतो तिल बराबर मात्रामा एउटा कालो कपडामा बाँधेर तपाईँले कुनै जङ्गलको सुनसान ठाउँमा 7 दिनसम्म गाड्नुभयो भने त्यो व्यक्ति जुनको कान सुन्दैन त्यो व्यक्तिलाई तपाईँले कोही माता पिता कसैकोमा जानुपर्ने छैन। यी विधिहरू हुन्, यी आज पहिलाभन्दा लाखौँ वर्ष अगाडि ऋषिहरूले अपनाएका विधिहरू पनि छन्। कहाँ तपाईँले चाहिँ सेतो तिल कालो तिल सेतो तिल बराबर मात्रामा एउटा कालो कपडामा तपाईँले बाँधेर बराबर मात्रामा तपाईँले चाहिँ यो कुनै सुनसान जङ्गलमा लगेर यदि गाड्दिनुहुन्छ भने त्यो व्यक्तिलाई जस्तो सुकै कानको समस्या, कानको रोग, यी सबै समस्याहरू अन्त हुन्छन्। यो अत्यन्त शक्तिशाली टिप्स हो। अनि अर्को कुरा, कालो कुकुर तपाईँको सुगर रोगी, हाड जोड्नेको दुखाइ, पिसाबको समस्या, रोग, मेरुदण्डको समस्या, ढाडको समस्या, स्टोन पत्थरी, अनि तपाईँको लागि यो वीर्यसँग सम्बन्धित, पतनसँग सम्बन्धित यो जस्तो सुकै समस्या छ, कालो कुकुरलाई चाहिँ तपाईँले सेवा गर्नु, रोटी खान दियो 7 दिनसम्म भने ती सबै हटेर जान्छन्। अर्को तपाईँको कालो तिल सेतो तिल आर्थिक दुई रङको कम्बलसहित गरेर आफैमा 21 पटक तपाईँले जो व्यक्ति रोगी बिरामी हुनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ तपाईँले 21 पटक आफ्नो शिरमा या शरीरमा फेरा गरेर कुनै मन्दिरमा गरिब व्यक्तिहरूलाई यदि लगेर दिन्छ भने उसका रोग, जस्तो सुकै रोग, बिमार, समस्या, बाधा यदि रहेका छन् भने 100मा 100% लेखेर राख्नुहोस्, त्यो व्यक्तिलाई जीवनमा रोगै लाग्दैन। अनि अब गर्नु त गाह्रो होला, या गुरुले भनेका कुराहरू बकवास, ज्योतिषी टपारीहरू भन्ने धेरै मान्छे छन्। म न कोही टपारी हो, न कोही म ज्योतिष। तपाईँको लागि एउटा भगवानको दिएको कृपाले, जो भगवानले दिनुभएका कुराले म यहाँ आएको हजुरहरू माझमा है। र त्यसपछि चाहिँ म कुनै पूजापाठ गराउँदै हुँदैन। अर्को कुरामा चाहिँ तपाईँको लागि अझै समस्या छ तपाईँलाई जीवनमा भने पानीले भरिएका नरियलहरूले जटासितको नरियल लिनुहोस्, त्यसलाई चाहिँ तपाईँले जटासितको नरियल लिएर तपाईँले 21 पटक जो रोगी बिरामी छ त्यो व्यक्तिलाई चाहिँ शिरमा घुमाउने र घुमाउने नुहाइसकेपछि घर वा मन्दिर गएर तपाईँले चाहिँ त्यसलाई चाहिँ जहाँ हवन कुण्डहरू छन् हवन गरिन्छ त्यहाँ लगेर 5वटा शनिबार यदि गर्छ भने आकस्मिकलाई चाहिँ अत्यन्तै छिटो राहत मिल्छ। लेखेर राख्नुहोला। कति व्यक्तिहरू काम्ने म माता हो, म काली हो, म दुर्गा हो, म भगवती हो, म शक्ति हो भन्ने व्यक्तिहरूलाई 5वटा शनिबार यो उपाय गर्नाले आकस्मिक मुक्ति मिल्नेछ। तपाईँको कुनै पनि सदस्य स्वास्थ्य समस्याहरू आउने छैन, खराब परिस्थितिबाट उसको लागि उत्तम स्वास्थ्य प्राप्ति भएर सुख शान्ति समृद्धि फला तपाईँको लागि जीवन नै परिवर्तन हुन्छ, कायापलट हुन्छ, लेखेर राख्नु होला। अर्को टिप्स मैले शनिबारको दिनमा जो लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो, लामो रोगी बिरामी हुनेहरूका लागि तपाईँले काँचको भाँडोमा तोरीको तेल, सिक्का, रुपैयाँ पैसा राखेर आफ्नो फेसलाई चाहिँ हेर्ने, फेस हेर्ने र देखेर चाहिँ तपाईँले फेस हेरिसकेपछि कुनै माग्ने व्यक्तिहरूलाई त्यो तेल दान गरिदिने। शनिबारको दिनमा कुनै मन्दिरमा गएर तपाईँले कचौरा त्यसलाई चाहिँ तिल भरेर दान गरिदिने। यो गर्दाखेरि जस्तो सुकै रोगहरू, जस्तो सुकै बिमारहरू, घरको कलहहरू, पेटका समस्याहरू, अपरेसन, दुर्घटना, मान्छेका जीवनमा धेरै समस्या छन्, यी सबै समस्याहरू अन्त हुनेछन्। अनि अर्को कुरा, शुक्रबारको दिनमा, शुक्रबारको दिन पारेर, अब रोगहरू पत्ता लागेको छैन, डाक्टरले सकेको छैन, शुक्रबारको दिनमा काठको फतेमा बसेर तपाईँले काठको पिकामा बसेर शुक्रबारको दिनमा दही हालेर तपाईँले चाहिँ राम्रोसँग नुहाउँदाखेरि दही मिक्स गरेर काठको पिर्कामा बस्ने शुक्रबारको दिनमा दहीमा अलिकति बेसार राख्ने, त्यो दहीको बेसारले स्नान गर्यो भने उसलाई छालाको रोग, नराम्रो शक्ति, प्रेत बाधा, आफूले रोग पत्ता नलागेका रोगहरू पनि निको भएर जान्छन्। यसमा 100मा 100% कुनै पनि शङ्कै छैन। अर्को कुरा, सन्ध्या वन्दनामा, सन्ध्या वन्दना भनेको बुझ्नु होला बेलुका साँझको समय र सन्ध्या वन्दना र बिहानको समयमा घरमा यदि त्यस्तो व्यक्तिहरू छ भने ऊ सुत्ने कोठा, उसको आसपास कपुर बाल्नुपर्छ। दैनिक रूपमा कपुर बाल्यो भने धेरै राम्रो हुन्छ। जो व्यक्ति अत्यन्त बिरामी रोगी छ, हनुमान चालिसा दैनिक रूपमा सन्ध्या वन्दनाको समयमा, साँझको समयमा उसले पढ्छ भने हनुमान चालिसा पढ्दा पितृदोष, मङ्गल दोष, राहु केतु दोष आदि हट्नुका साथसाथै भूत प्रेत बाधा सङ्कट रोग प्रभावहरू छाया पनि सम्पूर्ण हटेर जान्छ। उसलाई भगवान श्री हनुमानले कुनै न कुनै रूपमा रक्षा गर्नुहुनेछ। र हनुमान चालिसा भावुक पढ्दा शरीरको दुखाइ, नसाको समस्या, जोस, जागर, हिम्मत प्राप्ति हुनेछ। यी सम्पूर्ण बाधाहरू हटेर जान्छन्। तपाईँमाथि जति पनि नेगेटिभ र नकारात्मक ऊर्जाहरू छ, यति कुराहरू विश्वास गर्नुहोला। 100मा 100% तपाईँको भाग्य चम्केन, बदलिएन भने म यहाँ बसेको छु, पोखरा बसेको छु, तपाईँहरू भेट्न सक्नुहुन्छ जहिले पनि। अब हामीले अर्को कुरामा चाहिँ अब शमशान घाटको अघिल्लो एउटा भिडियोमा पनि बताएको थिएँ मैले, शमशान घाटको समाधिबाट जब हामी फर्कन्छौँ कुनै लास लिएर जाँदाखेरि त्यति बेला तामाको सिक्काहरू छ भने तपाईँले त्यो सिक्का राखेर दैवी सहायता प्राप्त गर्नुहुन्छ। त्यसलाई चाहिँ पछाडिबाट फर्कनुहोस्, कहिले पनि नहेर्नुहोस् पछाडि। आँखा दुखेको छ, टाउको दुखेको छ, चारवटा सुकेका नरिवल लिनुहोस् र तपाईँले नदीमा आफ्नो शिरमा वार गरेर त्यो रोगी बिरामीमाथि जस्तो सुकै रोगहरू लागेको अवस्थामा पनि तपाईँले त्यो रोगी व्यक्तिहरूलाई तपाईँले फालिदिनुहोस्। लेखेर राख्नुहोस्, जीवन काया पलट हुनेछ। केही पैसा आफ्नो ओछ्यानको छेउमा राख्नुहोस् अनि त्यसपछि चाहिँ त्यो रोगी बिरामी गए, जो पनि घर परिवारको कुनै पनि बिरामी हुन सक्नुहुन्छ, ओछ्यानको छेउमा राख्नुहोस्। बिहान सफाइ गर्ने व्यक्तिहरूलाई, जस्तै तपाईँको कुनै सफाइ गर्ने व्यक्तिहरू आउँछ घरमा, आउँदैन, तपाईँले कुनै मन्दिरमा सफाइ गर्ने व्यक्तिहरूलाई दिनुहोस्। यसले न त तपाईँले धनको कमी हुन्छ, लक्ष्मीको कृपा बनिरहन्छ र तपाईँमाथि रोग बिमारको समाप्त हुन्छ। अनि प्रत्येक उपचार अनुसार जस्तै व्यक्तिलाई कति समाधान हुँदैन, आफूले गरेका कार्यहरू सफल हुँदैनन् भने हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यो अत्यन्त महत्त्वपूर्ण टिप्सहरू भिडियोहरू थियो। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यहाँहरूबाट म बिदा चाहन्छु। राधे।